श्रम संस्कृति पार्टीले संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समावेशी राज्य प्रणालीको व्यवस्था गर्न औपचारिक सुझाव पेश गरेको छ। संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082लाई पार्टीले लिखित सुझाव बुझाएको हो। पार्टी अध्यक्ष हर्क साम्पाङद्वारा सार्वजनिक गरिएको उक्त सुझाव पत्रमा 9वटा मुख्य बुँदा समेटिएका छन्। सुझाव अनुसार कार्यकारी राष्ट्रपति जनताद्वारा प्रत्यक्ष निर्वाचित हुनुपर्ने र सोही राष्ट्रपतिले मन्त्री परिषद गठन गर्नुपर्ने उल्लेख गरिएको छ। साथै मन्त्री परिषद गठन गर्दा समावेशी सिद्धान्तलाई अनिवार्य रूपमा लागू गर्नुपर्ने धारणा पार्टीले अघि सारेको छ। व्यवस्थापिका सम्बन्धी सुझावमा कार्यकारी प्रमुखको अधिकार र सीमालाई स्पष्ट परिभाषित गर्नुपर्ने, निरङ्कुशताको अवस्थाको व्याख्या गर्नुपर्ने तथा त्यस्तो अवस्था आएमा महाअभियोग लगाउने प्रावधान सुनिश्चित गर्नुपर्ने उल्लेख गरिएको छ। संसदबाट महाअभियोग पारित भएमा कार्यकारी प्रमुख पदमुक्त हुने व्यवस्था पनि प्रस्तावमा समेटिएको छ। यसका साथै सबै जात जाति र समुदायका नागरिकलाई राज्यका सबै निकायमा समान सहभागिता सुनिश्चित गर्नुपर्ने, राजनीतिक पद, सेना, प्रहरी तथा कर्मचारी तन्त्रमा समावेशी प्रतिनिधित्वको व्यवस्था गर्नुपर्नेमा पार्टीले जोड दिएको छ।